नमस्कार, कार्यक्रम बिजोमनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बेबिना भट्ट। बिजोमन कार्यक्रममा हामीले सफल महिला उद्यमी तथा सफलताको सिँढी चढ्दै गर्नुभएका महिला उद्यमीलाई प्रस्तुत गर्ने गरेका छौँ। हाम्रो उद्देश्य नेपाली महिलाहरूको आत्मविश्वास बढाउनु, सेल्फ सस्टेनेबल लाइफ लिड गर्ने वातावरण तयार गर्नु र उहाँहरूलाई मोटिभेट गर्नु रहेको छ। आजको यस श्रृङ्खलामा हामीले निम्त्याएका छौँ इपिक रेस्टुरेन्टकी सञ्चालिका होलिका श्रेष्ठलाई। उहाँको व्यवसाय सम्बन्धी यो छोटो परिचय। नेपालमा हस्तकला व्यवसायलाई उत्तम विकल्पका रूपमा लिइन्छ। विशेष गरी महिलाहरूको सहभागिता यस व्यवसायमा बढ्दै गएको छ। तर सबै महिलाको पृष्ठभूमि एउटै हुँदैन। फरक पृष्ठभूमि र उदाहरणीय व्यक्ति जो हस्तकला व्यवसायमा लाग्नु भएको छ, उहाँको नाम हो होलिका श्रेष्ठ। जीवनमा आएका विभिन्न बाधा अड्चनलाई पन्छ्याएर संघर्ष नै जीवन हो भन्ने मान्यतालाई स्वीकार गरेर यस व्यवसायमा लाग्नु भएकी श्रेष्ठ कुनै बेला खतरनाक रोगका कारण मृत्युको मुखमा पुगिसक्नु भएको थियो। तर मृत्युलाई जितेर यस व्यवसायमा लाग्नु भएकी श्रेष्ठ अहिले अनुकरणीय पात्र बन्न सफल हुनुभएको छ। विक्रम सम्वत 2024 सालमा काठमाडौँको महाबौद्धमा जन्मनु भएकी श्रेष्ठ ड्रेस डिजाइनिङको सपना बोकेर अगाडि बढिरहनु भएको थियो। शरीरले एक दिन अचानक विभिन्न लक्षण देखाउन थाल्यो। चिकित्सकको परीक्षण पश्चात उहाँको टाउकोमा ट्युमर भएको जानकारी भयो र सल्लाह बमोजिम मेजर अपरेसन गर्नुपर्ने देखियो। परिवारका सबै सदस्य चिन्तित त भए नै, तर उहाँ आफैलाई पनि अब संसार त्याग्ने दिन आयो जस्तो महसुस भयो। तर हिम्मत गरेर अगाडि बढ्नुपर्छ भन्ने उहाँले दृढ संकल्प गर्नुभयो र अगाडि बढ्नुभयो। भाग्यवश उहाँको ट्युमरको शल्यक्रिया भयो। शल्यक्रिया पश्चात उहाँले जीवन कति अमूल्य रहेछ भनेर अझ राम्रोसँग बुझ्नुभयो। त्यसपछि वरदानको रूपमा पाएको बाँकी जिन्दगीमा आफू मात्रै बाँच्ने होइन कि आफ्नो हातबाट गर्न सकिने सहयोग अरूलाई पनि गरेर बाँच्ने अठोट लिनुभयो। त्यसपछि उहाँले महिला सशक्तिकरणका लागि केही गर्छु भन्ने सोचेर विभिन्न किसिमका तालिम लिँदै आफूले सिप सिक्न थाल्नुभयो। उहाँले सिलाइ, बुनाई, ढाका तथा मखमलको चप्पल बनाउने, सिप विकास, pricing, costing, labelling, packaging, banking, सेरामिकका सामान बनाउने, नेपाली कागजका गहना, पापड, बेकरी आइटम, अचार, दालमोट, अष्टमण्डल लगायतका विभिन्न तालिमहरू लिएर अरूलाई पनि तालिम दिँदै आउनु भएको छ। यसका साथै उहाँले रोजगारीको अवसरका साथै सेवा दिने उद्देश्यले इपिक नामक रेस्टुरेन्ट पनि सञ्चालन गर्दै आउनु भएको छ। उहाँले सिप सिकाउँदै आएका विषयहरू सजिलैसँग सिक्न सक्ने र थोरै लगानीमा व्यावसायिक रूप दिन सक्नुका साथै सबैले खरिद गर्न सकिने खालका छन्। उहाँले अहिले अप्रत्यक्ष रूपमा 18 र प्रत्यक्ष रूपमा 15 जनासम्मलाई रोजगारी दिँदै आउनु भएको छ। उहाँले आफू मार्फत बनाएका र आफूले तालिम दिएका महिलाले उत्पादन गरेका सामानहरूलाई मेला प्रदर्शनीमा राखेर बजारीकरण गर्दै आउनु भएको छ। उहाँहरूले गाउन, खादा, ढाका र मखमलको जुत्ता, बच्चाको दौरा भोटो, न्वारन पास्नेको लुगा, लोख्ता कागजको गहना बनाउँदै आउनु भएको छ भने बेला बेलामा नेवारी खाजाको स्टल पनि राख्दै आउनु भएको छ। यसको साथै समाज सेवामा आबद्ध श्रेष्ठको नेतृत्व मेघा महिला व्यवस्थापन समितिले रक्तदान कार्यक्रम पनि गर्दै आएको छ। विभिन्न संघ संस्थामा आबद्ध श्रेष्ठ भारत सरकारको निमन्त्रणामा नेपाली हस्तकलालाई चिनाउन र भारतका हस्तकला सम्बन्धी जानकारी प्राप्त गर्न केरला भ्रमण गरेर आउनु भएको छ। नेपालमा उत्पादन हुने हस्तकला सम्बन्धी सामग्रीको उचित प्रचार प्रसार गरेर तालमेल मिलाएको खण्डमा नेपाली हस्तकला र नेपाली उत्पादन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा र निर्यात हुन सक्छ भन्ने उहाँको विश्वास छ। होलिका श्रेष्ठको व्यवसाय सम्बन्धी यो छोटो परिचयपछि अब पालो भएको छ उहाँसँग इन्टरेक्सनको, तर सर्ट कमर्सियल ब्रेकपछि। ब्रेकपछि पुनः यहाँलाई स्वागत छ। दर्शकवृन्द, हस्तकला व्यवसाय भनेको पढे लेखेको व्यक्तिका साथसाथै सामान्य पढलेख गर्न जानेको व्यक्तिले पनि सञ्चालन गर्न सकिन्छ। यति मात्र होइन, आफूसँग भएको सिपलाई व्यावसायिक रूप दिन सकिन्छ। आफूसँग कुनै सिप छैन भने पनि कुनै ट्रेनिङ लिएर यसलाई व्यावसायिक रूप दिन सकिन्छ। यस्तै हस्तकला व्यवसायसँग सम्बन्धित हुनुहुन्छ आजको हाम्रो अतिथि होलिका श्रेष्ठ। उहाँले एपिक रेस्टुरेन्ट तथा हस्तकला सम्बन्धी व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद बिजनेस टेलिभिजनलाई आफ्नो मनको कुरा राख्न चान्स दिनुभएकोमा।
यहाँले हस्तकला सम्बन्धी व्यवसायमा आबद्ध छु भन्नुभयो, यसमा नै दिनचर्या बितिरहेछ भन्नुभयो। के कस्ता किसिमका हस्तकला सम्बन्धी सामानहरू बनाउँदै आउनुभएको छ?
सबभन्दा पहिला त 25 वर्ष पहिला यसमा पाइला टेकेको थिएँ। त्यति बेला चाहिँ मैले लेडिज गाउनहरू, म्याक्सी, त्यति बेला चाहिँ हाम्रो मार्केटमा यस्तो पसल पनि थिएन, बनाउने सिलाउन जाने टेलरमा मात्र हो, अरू मार्केटमा नभएकोले मेरो दिदी मल्लिका श्रेष्ठ हुनुहुन्छ, उहाँ र म चाहिँ मार्केटमा यस्तो छैन, म्याक्सीहरूको छैन, हामीले गरौँ यो मार्केट लिउँ सक्छ भनेर। अनि उहाँ पनि त्यस्तै ह्यान्डिक्राफ्ट सम्बन्धी नै बच्चादेखि नै इन्ट्रेस्ट हुनुहुन्छ, अनि त्यही भएर चाहिँ हामी दुईजना सल्लाह गरेर बनायौँ।
यो सिलाइ सम्बन्धी कुनै ट्रेनिङ लिनुभयो कि यहाँले आफै नै आउँथ्यो पहिला, के छ यसमा?
होइन, ट्रेनिङ लिएको। मलाई अब खासै भन्नुपर्दाखेरि बाल्यकालदेखि नै पढ्ने भन्दा पनि बढी इन्ट्रेस्ट मलाई ह्यान्डिक्राफ्ट सम्बन्धी नै, सिलाइ सम्बन्धी नै असाध्यै इन्ट्रेस्ट भएकोले मलाई पढ्न चाहिँ त्यति इन्ट्रेस्ट नहुने, खालि ह्यान्डिक्राफ्ट सम्बन्धी नै इन्ट्रेस्ट भएकोले मैले 8 क्लासमा पढ्दा पढ्दै घरेलुमा त्रिपुरेश्वरमा चाहिँ मर्निङ क्लासमा पढ्ने, अनि डेमा चाहिँ म घरेलुमा सिलाइको ट्रेनिङ 6 महिना 3 महिना पहिला कम्प्लिट गरेँ, अनि त्यसपछि 6 महिनाको पनि कम्प्लिट गरेँ। त्यसपछि अनि मेरो ठुलो दिदी रेणुका प्रधान हुनुहुन्छ, उहाँले चाहिँ तिमीहरू यत्तिकै बसिरहेको छ, दुईजना दिदीबहिनीलाई सिलाइ सम्बन्धी इन्ट्रेस्ट भएकोले तिमीहरू ट्रेनिङ लिएर अब राम्रोसँग नै काम सुरु गर भनेर भन्नुभयो। र
दुईजना दिदीबहिनीले नै ट्रेनिङ लिनुभयो?
स्वस्तिक बचत तथा ऋण सहकारी भन्ने चाहिँ एउटा कुपनडोलमा छ, अनि त्यहाँ चाहिँ सिलाइको ट्रेनिङ भएको। अनि ठुलो दिदीले चाहिँ जाऊ तिमीहरू त्यसमा ट्रेनिङ लिन जाऊ भनेर भन्नुभयो, त्यहाँ गएँ। अनि त्यहाँ पनि ट्रेनिङ लिएँ। ट्रेनिङ लिए लगत्तै हामीले स्टार्ट गरेँ लेडिज गाउन। सबभन्दा मेरो लाइफको उस खुट्किला भनेकै सिलाइको ऊ भनेकै पाइला टेकेकै लेडिज गाउन र लेडिज म्याक्सी अनि चौबन्दी बच्चाहरूको फोटो त्यसमा स्टार्ट गरेँ।
त्यति बेला नै केही गरौँ भन्ने चाहना भयो।
बच्चादेखि नै त्यो सानो सानो कपडाको टुक्राहरूलाई नै त्यतिकै काटेर टाँसेर त्यस्तो गरिराख्ने बच्चादेखि नै। अब यसमा चाहिँ एउटा इन्ट्रेस्टै हुनुपर्ने रहेछ, आफ्नो बच्चादेखिको के इन्ट्रेस्ट छ त्यसैमा मैले गरेँ।
त्योभन्दा अगाडि व्यवसाय केही पनि गर्नुभएको थिएन, सुरुवात नै एउटा गाउन बनाएर गर्नुभयो।
हजुर।
त्यसपछि बजारमा लगेर जाँदा त्यसलाई त्यो बजारमा उहाँहरूले लिनुहुन्छ, रुचाउनुहुन्छ जस्तो लागेको थियो कि कस्तो भयो यहाँलाई?
त्यति बेला चाहिँ अब कुनै पनि पसलमा त्यस्तो अरू अरू लुगाहरू झुन्ड्याइराखेको पाउँछु होइन त्यति बेला। अनि म्याक्सी गाउन चौबन्दी बच्चाहरूको भोटो भनेको कहीँ पनि त्यति बेला पसलमा थिएन। अनि त्यसैले हामीले अब अलिकति कपडा किनेर ल्याएर ट्राई गरौँ र पसल पसलमा दिउँ, अनि गयो भने हामी यसैमा गरौँ भनेर हामीले स्टार्ट गरेँ। अनि अलिकति त्यति बेला कपडा किनेर ल्याएँ, 10-10 मिटर 2-3 थरीको किनेर ल्याएँ र त्यसै 5-5वटा जस्तै बान्ने डबल गाउन भयो, अनि म्याक्सी भयो, अनि 2-3 डिजाइनको बनाएर हामीले पसलमा रिक्वेस्ट गर्न गएँ। अनि जाँदैन होला यस्तो भन्छ, होइन कहीँ पनि पसलमा छैन, यो जान्छ होला राखिदिनुहोस्, अहिले तपाईँहरूले पैसा दिनु पर्दैन, यो बेचेपछि मात्र हामीलाई पैसा दिनुहोस् भनेर भने। अनि उहाँले मान्नुभयो, एक दुई ठाउँमा चिनेको भएले मान्नुभयो र नभन्दै एक हप्तापछि हामी आउँछु भने त्यो एक हप्तापछि जाँदाखेरि 4-5वटा गयो। अनि त्यति बेला हामीलाई एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। हामीले गऱ्यौँ बनाएको बेचिसकेपछि हामीलाई त्यो पैसा दिनुभयो र अनि त्यही पैसाको फेरि अर्को कपडा किनेर ल्याएँ। अनि त्यसरी नै एक हप्ताको एकचोटि जाने, अनि नयाँ नयाँ डिजाइनको बनाउँदै गएँ, अनि दिन जाने, अनि उहाँले बेचेको पैसा दिएर पठाउनुहुन्छ, त्यसको कपडा किनेर त्यसरी स्टार्ट गरेँ।
यहाँले एकपछि अर्को त्यति बेला चाहिँ नि यस्तै दाउरा भोटो गाउनको नै चलन, म्याक्सीहरूको चलन हुनाले त्यति बेला ह्यान्डिक्राफ्टको त्यो काममा आबद्ध हुनुभयो।
म्याक्सीको। हजुर हजुर हजुर
समय अनुसार बजारको माग चाहना अनुसार पनि परिवर्तन हुँदै गयो।
हजुर
त्यसपछि यहाँले थप के के सामानहरू बनाउँदै आउनुभयो?
हजुर। अनि त्यसपछि अब त्यसको मार्केट त छँदैछ, अनि त्यसमा चाहिँ पनि प्लस अब एउटा डिजाइनको सिक्नु पर्यो भनेर अनि आफ्नो डिजाइनिङ बन्ने पहिलादेखिको रहर थियो, अनि त्यो काम त छँदैछ। अनि त्यसपछि मैले नमुना इन्स्टिच्युट टेक्नोलोजी उसमा बाँसबारीमा ज्ञानु म्यामसँग मैले डिजाइनको गाउनहरू बनाउने, ड्रेस डिजाइनको, अनि डिजाइनको गाउनमा पनि हरेक थरीको सिकाउनुहुन्छ उहाँले।
ड्रेस डिजाइनिङ।
अनि त्यसमा त्यहाँ ट्रेनिङ गएँ म, ब्लाउज अनि डिजाइनिङ ब्लाउज, कोठा सुरुवाल भयो, अनि विशेष म्याक्सीको डिजाइन पनि। अनि त्यहाँ ट्रेनिङ गएँ। त्यो ट्रेनिङ गएर म एउटा ठुलो डिजाइनर बन्ने चाहना लिएर ट्रेनिङ गएको थिएँ, तर जिन्दगीले चाहिँ अर्कै मोडमा लगिदियो मलाई।
समय परिस्थितिले यहाँमा सामु एउटा दुःखद घटना पनि फेस गर्नुपर्ने भयो।
हजुर
त्यति बेलाको अवस्था सम्झिँदा चाहिँ एउटा ड्रेस डिजाइनर बन्ने यहाँलाई एकदम प्रबल चाहना थियो।
हजुर।
अब त्यो दिनचर्या राम्रोसँग सुरु भइरहेको थियो, सिलाइ कटाइबाट सुरु गर्नुभयो, यस्तै गरेर चल्दै गयो। त्यसपछि अचानक दुःखद घटना आइपर्यो। अनि त्यति बेला चाहिँ सम्झिँदा कस्तो लाग्छ यहाँलाई?
अब यस्तो दुःखद घटना त संसारमा कसैलाई पनि नहोस् भन्छु। अब नमुना इन्स्टिच्युटमा मैले ट्रेनिङ लिइराखेकै बेलामा चाहिँ मलाई चाहिँ टाउको दुख्ने, अलिक एकछिन झुम्म बेहोस हुने त्यस्तो भयो। अनि त्यहीँबाट म टिचिङ हस्पिटलमा गएँ। मलाई यस्तो यस्तो हुन्छ, के भएको, आँखा अलिकति पछाडि पुस गरे जस्तो हुने, त्यो के भएको रहेछ भनेर चेकअप गर्न गएँ। होइन, तपाईँ एउटा स्क्यान गर्नुहोस् भन्नुभयो। अनि दसैँको टिकाको दिनमा मैले सिटी स्क्यान गरेँ। त्यसमा चाहिँ तपाईँको आँखाको पछाडि एउटा सानो गाँठो रहेछ भन्नुभयो। त्यो चाहिँ उहाँहरूले म डराउँछ भनेर भन्नुभएको रहेछ। ए भनेर त्यतिकै फर्केँ। अनि फेरि त्यहाँ नमुनामा ट्रेनिङ चलिरहेको भएर ज्ञानु म्यामलाई मलाई आँखाको पछाडि एउटा गाँठो छ भनेको छ, अपरेसन गर्नुपर्छ भन्ने छ भनेर भने। अपरेसन थिएटर जानु अगाडि नै मैले एउटा आफैले प्रण लिएको थिएँ कि म बाँचेर फर्क्यो भने म पक्कै पनि महिलाहरूको लागि कुन बेला के आपत आइपर्छ, म महिलाहरूको लागि कुनै न कुनै काम गरेरै बाँच्छु भनेर मैले उ गरेको थिएँ। र नभन्दै भगवान्को कृपाले भनौँ, अब सबैको माया आशीर्वादले बाँचेँ, सक्सेस भयो। 9 घन्टा भनेको थियो, 7 घन्टामा सक्यो र बाँचेँ पनि। त्यसपछि नै मैले आइसियुमा होस आएर सबभन्दा पहिला मैले कुरा गरेकै, डाक्टर साहब म पुनः मेरो काममा फर्किन सक्छु, म त ड्रेस डिजाइन सम्बन्धी मेरो काम छ भन्दाखेरि उहाँले तपाईँ सक्नुहुन्छ, केही आँटिनु पर्दैन भन्नुभयो। र उहाँले उहाँको टिमहरूलाई, मैले एसियाको टप डक्टर हुनुहुन्छ उहाँ, एसियामा यत्तिका अपरेसन गरेँ, यो जस्तो स्ट्रङ लेडी चाहिँ मैले पाएको छैन भनेर उहाँले पनि अति खुसी हुनुभएको थियो। र मैले त्यहाँदेखि नै आफूले अलिकति हेर्न सक्ने भएपछि नै त्यो मेरो ड्राफ्टहरू हेर्ने त्यस्तो गर्दै आइराखेँ। र पछि पनि मलाई फेरि अलिकति साइनोसाइटिस भयो। त्यति बेला म हस्पिटलमा 1.5 महिना बसेँ।
त्यति बेला पनि राति भयो कि म त्यो ड्राफ्ट कपीहरू हेर्ने र त्यही पेपरहरू कटिङ गर्ने। अनि त्यति बेला चाहिँ मैले एउटा मेरो सोरुम खोलिसकेको थिएँ, एउटा लेडिजहरूको भनौँ टेलर त्यस्तो खोलिसकेको थिएँ। त्यो जुन अपरेसन पश्चात पनि अब आफूले गर्दाखेरि दुई चार पैसा अरूले पनि इन्कम गरोस् भन्ने चाहना मेरो।
महिला सशक्तिकरणको लागि पनि केही गर्छु भन्ने चाहना भयो यहाँको।
हजुर हजुर,
यहाँले एउटा पुस्तक पनि लेख्नुभएको छ। लेखन शैली चाहिँ यहाँलाई पहिलेदेखि नै थियो कि समय परिस्थितिले लेखिकाको रूपमा पनि प्रस्तुत गर्यो?
अलिअलि त पहिलादेखि नै इन्ट्रेस्ट थियो त्यसमा, तर पनि आफूलाई भएपछि चाहिँ अटोमेटिक भित्रबाटै आउने रहेछ। भनौँ न कविता, अर्को किताबमा मैले कविता पनि लेखेको छु, मेरो जीवनको कथा भन्ने एउटा कविता पनि लेखेको छु त्यसमा चाहिँ। अनि त्यो जुन तपाईँले भन्नुभएको चाहिँ मैले चाहिँ आफूलाई भएपछि म सक्ने भएपछि हस्पिटलमा पनि लुकी लुकी लेखेर तकिया मुनि पेन र कपी लुकाइराख्थेँ, आफूलाई भएको यस्तो जीवनको कथा भनेर चाहिँ लेखेको थिएँ त्यसरी।
यहाँले सिलाइबाट व्यावसायिक जीवन सुरु गर्नुभयो, सिलाइ कटाइका थुप्रै आइटमहरू, डिजाइनहरू बनाउनु भयो, त्यसपछि त्यसको बिक्री वितरण गर्दै जानुभयो, त्यसपछि त्यसलाई आधुनिकीकरण गर्दै बजारको माग अनुसार अहिले चाहिँ कस्तो खालको काम गर्दै आउनुभएको छ?
हजुर, अब समयअनुसार मैले अब पहिला चाहिँ यो भोटोहरू गाउनहरू गरेँ, अनि गाउनको प्रचलन अहिले पनि छँदैछ छन त, तैपनि पहिला जस्तो बजारमा चाहिँ त्यति छैन, होलसेलहरूबाटै हुन्छ। मैले पनि होलसेलकै काम गरिरहेको छु अहिले। त्यो प्लस मैले अलि चेन्ज गर्दै लग्नुपर्छ। अनि मैले जति जति सिक्यो त्यति नै मैले अरूलाई चाहिँ काम दिन सक्छ भन्ने हेतुले मैले अरू अरू पनि सिक्दै गएँ। जस्तै घरेलुले ट्रेनिङ दिएको हाम्रो ब्रह्म स्पोर्ट्स क्लबमा पनि म आबद्ध छु। अनि त्यहाँ पनि यो भेलभेटको जुत्ता, ढाका चप्पल ट्रेनिङ दियो, त्यसमा पनि सिकेर महिलाहरूलाई आय आर्जनको लागि इन्करेज गर्दै गएँ। त्यसपछि अब हाम्रो नेपाली भएर हामीले नेपालीको चिजै बजारमा ल्याउँ भन्ने उसमा चाहिँ मैले ढाकाको खादाहरू पनि बनाउँदै गएँ, होइन, 3 तहको बनाएँ।
यसको पनि मार्केट अहिले राम्रो नै छ। सरकारी बजार, सरकारी क्षेत्रमा त नेपाली ढाकाको खादा नै प्रयोग भएको पाइन्छ। हजुर, अनि त्यसपछि यहाँले लोख्ता कागजलाई पनि प्रयोगमा ल्याउनु भएको छ।
हजुर, अहिले चाहिँ मेरो अहिले भर्खरको यो प्रडक्ट चाहिँ लोक्टा पेपरको ज्वेलरी बनाउने, यस्तै छ यहाँ ज्वेलरी बनाउने अनि मालाहरू, अनि त्यो चाहिँ अहिले भर्खरको प्रडक्ट हो यो।
यहाँ 25 वर्ष अगाडिदेखि नै व्यवसायमा आबद्ध सुरुवात भयो यहाँको। त्यति बेलाको काम गराएको अवस्था र अहिलेको काम गराएको अवस्थामा कतिको भिन्नता पाउनु भएको छ? एउटा महिलालाई त्यति बेला त समाजमा बाहिर निस्किँदा उहाँहरूको हेर्ने दृष्टिकोण नै अलि भिन्न थियो, भनेपछि अहिले जस्तो इज्जत गरेर बाहिर निस्केपछि सक्षम छ महिला, आफूले गरेर खान सक्छ भनेर जुन दृष्टिले हेरिन्थ्यो, त्यति बेला चाहिँ अलिकति समाजको हेर्ने दृष्टिकोण फरक थियो। त्यति बेला चाहिँ यहाँले कस्तो किसिमको कुराहरूको सामना गर्नु पर्यो, कस्तो प्रश्नहरू आए, कस्ता चुनौतीहरू आए यहाँ सामु?
अब 25 वर्ष पहिला बच्चाहरू पनि सानै थिएँ, 3 वर्षको छोरी थियो त्यति बेला। अब भनौँ न आफ्नो इच्छा चाहनालाई आफूले पुरा गर्नको लागि बाधा अर्चनलाई पन्छाउँदै हिँड्नुपर्छ हामीले। अब मैले घर परिवार बच्चाहरू पनि सम्हाल्दै गएँ, घर परिवार पनि सम्हाल्दै गएँ र आफ्नो कलालाई निरन्तर रूपमा गर्दै गएँ। र अब त्यति बेला चुनौती भन्नाले त एकदम गाह्रो थियो। अहिले चाहिँ प्रत्येक महिलाहरूले जब गर्छ, घरमा कोही पनि त्यो चुप लाएर बस्दैन होइन। त्यति बेला चाहिँ घरबाट बाहिर निस्किनलाई चाहिँ एकदम गाह्रो। बिहान उठेर सबै बच्चाहरूको तजबिज मिलाएर स्कुल पठाउने, त्यो सबै गरेर अनि घरको परिवारहरूको सबै मिलाएर आउनु पर्थ्यो। त्यति बेला चाहिँ एकदम गाह्रो, अहिले जस्तो होइन।
यहाँ अहिले भइरहेको बनाइराख्नु भएको चाहिँ लोख्ता कागजलाई प्रयोग गरेर सामानहरू बनाइराखेको छु भन्नुभयो यहाँले। इयररिङ्सहरू थुप्रै बनाएको देख्यौँ हामीले। त्यसमा चाहिँ अहिलेको वर्तमान बजार अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
यसको चाहिँ राम्रै लाग्यो। नेपाली भन्नाले पनि यो चाहिँ बढी विदेशीले मन पराउने चिज हो। तर अहिले भर्खर हस्तकला महासङ्घले आयोजना गरेको यो उसमा त्रिदेव मार्ग थमेलमा चाहिँ भर्खर 2-3 दिन अगाडि मात्र सकेको एक्जिबिसनमा भाग लिएकोबाट अनुभवमा चाहिँ विदेशीले प्लस नेपाली टिन एजकोहरूले बढी यसलाई चाहिँ मन पराएको पाएँ।
लाउनलाई पनि सजिलो हल्का भएकोले, अनि प्लस त्यसमा चाहिँ अब नेपाली नै पन लाउनुपर्छ भन्नेहरू पनि धेरै पाएँ।
अहिले युवा वर्गको आकर्षण चाहिँ कतिको पाउनु भएको छ हस्तकलामा?
अब नभएको होइन, छ होइन। अब पहिला भन्दा पहिला चाहिँ अब एउटा परिवारमा एउटा फ्यामिली भन्नाले बच्चाहरू 4-5 जना अभियसली हुन्थ्यो। अब अहिले चाहिँ एउटै छोरा एउटा छोरी अथवा एउटै मात्र सन्तान पनि भएकोले पनि अब सायद उनीहरूलाई पढाउनु पर्छ, पढ्नेमै बढी जोड दिएको चाहिँ।
जस्तै यहाँले हस्तकलाको महिलाहरूले उत्पादन गरेको हस्तकलाका सामानहरूको बजार पनि अलि पाउन गाह्रो छ भन्नुभयो यहाँले। त्यस्तो किसिमको समस्या समाधान गर्नको निमित्त सरकारले कस्तो किसिमको नीति ल्याउनु पर्ला जस्तो लाग्छ?
अब सरकारले आफ्नै देशमा बनेको सामानहरू, आफ्नै देशमा उत्पादित कच्चा सामानबाट बनेको सामानहरूलाई चाहिँ सरकारले नै निर्यात गरिदिने, सरकारले नै मार्केट खोजेर बाहिर पठाउनेमा चाहिँ भनौँ न, अब बाहिर पठाउनको लागि पनि धेरै गाह्रो छ, चार्जहरू महँगो छ। त्यसमा चाहिँ सरकारले ध्यान दिएर चाहिँ त्यसमा विशेष छुट, विशेष महिलाहरूले गरिरहेको काममा चाहिँ विशेष त्यसमा चाहिँ छुट दिनुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
यहाँले जस्तै कच्चा पदार्थको उपलब्धता अलि ह्यान्डिक्राफ्टको सामानहरूमा असहज छ भन्नुभयो यहाँले। के कस्ता किसिमका ह्यान्डिक्राफ्टका सामानहरू बनाइराख्नु भएको छ, त्यसमा कस्तो किसिमको कच्चा पदार्थहरू उपयोग गरिराख्नु भएको छ?
अहिले त मैले यो अहिले गाउनहरू बनाइरहेको छ। यो ढाका नेपाली कपडाको ढाकाको चौबन्दी, ढाकाको भोटोहरू यस्तो, अनि ढाकाको खाटा त्यस्तो बनाउँदै आइरहेको छु। यसको त नेपालमै पाउँछ, तर अब बाहिरबाट ल्याउनु पर्ने सामानहरूमा चाहिँ हामीलाई प्रब्लमै छ। अब यो जस्तै यो पनि मैले नै यही बनाएको हो। यो चाहिँ सेरामिकको सामान हो। यसको सामानहरू पनि सबै हामीकै पाउने हो, माटो, सिमेन्ट, अब यिनीहरूबाट बन्ने चिज हो। मेरो उद्देश्य भनेकै अब यो आफूले सिकेर महिलाहरूलाई उद्यमी बनाउनु।
जस्तै यहाँ उत्पादन भएको सामानहरूको बजार पाउन अलि गाह्रो छ भन्नु, यो प्रचार प्रसारको कमीले गर्दा पनि हो कि के
प्रचार प्रसारको कमीले भन्दाखेरि पनि अब यस्तो हो, हामीले कुनै चिज बनायो भने तुरन्तै अब बाहिर मुलुकले सस्तोमा निकालिदिन्छ, त्यही डुप्लिकेट निकालिदिन्छ। अब हामीले पनि आफ्नो नेपाली सामान नेपालमा बनेको हो, यो यहीँको सामान हो, अलिकति सस्तो महँगो नहेरिकन नेपाली सामान नै हामीले युज गरौँ, प्रयोग गरौँ भनेर हामीले सोच्दै गयो भने चाहिँ हामीले आफ्नो सामान आफैकै भएको कच्चा सामानबाट बनाएको सामान व्यापार पनि गर्न सजिलो हुन्छ। हामीलाई यसले गर्दाखेरि दुई चार पैसा आय आर्जन गर्ने महिलाहरूले काम पनि पाउँछ जस्तो लाग्छ।
यो सरकारको तर्फबाट बेला बेलामा मेला प्रदर्शनीहरू पनि आयोजना भइरहेको हुन्छ, त्यसमा चाहिँ महिलाको उत्पादनलाई चाहिँ विशेष ग्राह्यता दिएको पनि पाइन्छ।
अहिले चाहिँ सरकारले धेरै नीतिहरू, राम्रो नीतिहरू ल्याइसकेको छ। भनौँ महिलाहरूलाई चाहिँ बिना धितो लोन, उद्यमी महिलाको लागि बिना धितो लोन दिने पनि ल्याएको छ। र वडा वडामा अब यो चुनावपछि चाहिँ वडामा चाहिँ महिलाहरूको लागि भनेर बजेटहरू पनि धेरै आएको छ र त्यसले गर्दाखेरि वडामा ट्रेनिङहरू पनि धमाधम दिइराखेको छ। 12 वडा, म 12 वडा निवासी भएकोले 12 वडामा पनि धेरै ट्रेनिङहरू आएको छ।
यहाँले उत्पादन गरेको सामानहरू कहाँ कहाँ पठाउने गर्नुभएको छ?
अब अहिले त खासै पहिला हाम्रो संस्थाबाट चाहिँ बाहिर जान्छ होइन, अहिले अरू चाहिँ काठमाडौँमै हो खास धेरै चाहिँ।
यहाँले यो सम्बन्धी ट्रेनिङ पनि दिने गर्नुभएको छ, अहिलेसम्म कतिजनालाई दिनुभयो?
मैले ट्रेनिङ दिएकोमा प्रोफेसनल भएर पसलै खोलिसकेको चाहिँ 3-4 जना छ, एउटा किर्तिपुरमा छ। उहाँ चाहिँ बेला बेलामा भेट्दाखेरि चाहिँ तपाईँले गर्नुभएको कहिले पनि, तपाईँले सिकाउनु भएको मैले सिप कहिले पनि भुल्ने छैन भन्नुहुन्छ। 4 जना चाहिँ एकदमै राम्रोसँग पसल खोलेरै बसिरहेको छ।
कसैले यस्तो खालको हस्तकला व्यवसायमा आबद्ध हुन चाह्यो भने उहाँहरूले चाहिँ कस्तो खालको ट्रेनिङ लिनुपर्छ, कुन ठाउँमा गएर ट्रेनिङ लिँदा उपयुक्त हुन्छ, कति पुँजी जुटाउनु पर्ने हुन्छ र त्यस सम्बन्धी कहाँ दर्ता गराउनु पर्ने प्रक्रियाहरू चाहिँ के छ?
अब ट्रेनिङ त आजकल नेपाल सरकारले धेरै व्यवस्था गरिराखेको छ। भनौँ घरेलुमा पनि विभिन्न ट्रेनिङहरू दिँदै आइरहेछ र पहिलादेखि पनि अहिले पनि विभिन्न राम्रो राम्रो ट्रेनिङहरू 3 महिनाको 6 महिनाको ट्रेनिङहरू त्यहाँ दिँदै आइरहेछ। र ट्रेनिङ सेन्टरहरू पनि आफूले अब प्राइभेटमै लिन चाहनुभयो पनि प्राइभेटमा पनि थुप्रो ट्रेनिङ सेन्टरहरू छ अहिले।
अब प्लस र तपाईँले लगानी भन्नुभयो, लगानी भनेको व्यापारमा सुरुमा यति नै उति नै भनेर भन्ने छैन।
यो व्यवसाय सञ्चालन गर्नुको निमित्त दर्ता गर्ने प्रक्रियाहरू छ होला, कहाँ गएर उहाँहरूले दर्ता गर्नुपर्ने के छ त्यसमा?
सबभन्दा पहिला त अहिले वडामा पनि गर्नुपर्छ, अनि प्लस घरेलु तथा साना उद्योग भनेर घरेलुमा गर्ने र अनि अब पछि चाहिँ लार्ज स्केलमा जानलाई चाहिँ हामीले अब प्यान लिनुपर्छ, भ्याटमा जानुपर्छ।
एउटा महिलालाई घरबाट बाहिर निस्किसकेपछि पुरुषको दाँजोमा निकै नै चुनौती समस्याहरूको सामना गर्नुपर्छ भन्नुभयो यहाँले। यसबाहेक यो व्यवसायमा, हस्तकलाका व्यवसायमा अरू के कस्ता समस्याहरू झेल्दै आउनुभएको छ?
अब अहिलेभन्दा पहिला त एकदमै गाह्रो, अहिले त्यस्तो छैन। पहिला चाहिँ घरबाट निस्किनलाई एकदमै एउटा बुहारी मान्छे भएर के गर्यो, कसो कहाँ गयो, काम गरेन, घरमा काम नगरिकन यस्तो भन्ने प्रथा थियो। अहिले चाहिँ प्रत्येक घरको महिलाहरूले बाहिर जब गर्छ, घरमा अहिले चाहिँ यतिकै बस्ने भन्ने कमै पाइन्छ। त्यो एउटा चाहिँ हटिसकेको छ। बिस्तारै बिस्तारै अब त्यो पछि चाहिँ हट्छ भन्ने आशा पनि छ। र समस्या प्रब्लम के छ भने अब महिलाहरूमा अब आफ्नो जब छैन, घरमा बसेकोहरूलाई चाहिँ अब श्रीमानहरूले, परिवारहरूले सपोर्ट गर्नु पर्यो। सपोर्ट गरेको खण्डमा चाहिँ अब जस्तै ट्रेनिङ लियो, त्यसलाई ट्रेनिङ पश्चात कुनै सानो व्यवसाय सुरु गर्नलाई पनि आफ्नो श्रीमानले सपोर्ट गरेन भने उसलाई त्यो कच्चा पदार्थ किन्नको लागि एकदम समस्या हुन्छ। त्यो पहिलादेखि पनि थियो र अहिले पनि छ, अहिले पनि छ। त्यसैले सानो होस् या ठुलो, सानो स्केलमा भए पनि एउटा सिपमूलक तालिम लिएर आय आर्जनको लागि सुरुवात गर्नुपर्ने। त्यही कारणले भन्छु म महिलालाई चुप लाएर नबस्नुहोस्, घरमा टिभी हेरेर हामी फेसबुक चलाएर बस्नुको सट्टा कुनै सानो ठुलो एउटा सिप सिकेर आय आर्जन गरौँ।
यो काम गर्दै जाने सिलसिलामा यहाँ कुन कुन संस्थातिर आबद्ध हुनुभयो?
म 25 वर्ष पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ म त्यही फर्स्ट सेकेन्ड ट्रेनिङ लिएको भनौँ न, स्वस्तिक बचत तथा ऋण सहकारी संस्था भन्ने कुपनोलमा छ, त्यसमा आबद्ध भएँ। अनि त्यसको लगत्तै विन कोअपरेटिभ, विन बहुउद्देश्य सहकारी संस्थामा आबद्ध भइरहेको छु। अहिलेसम्म पनि म लेखा कमिटीमा छु। त्यसपछि एफविनमा लाइफ मेम्बर छु। ब्रह्म स्पोर्ट्स क्लबमा चाहिँ पनि बोर्डमै छु म। अनि यो टोलमा चाहिँ विभिन्न सङ्घ संस्थामा छु। वडाहरूको विभिन्न कार्यक्रममा पनि म आबद्ध कार्यमा आबद्ध भइरहेको छु र दुई तिनवटा चाहिँ एकदम निम्न आय स्रोत भएको स्कुलमा चाहिँ म स्वयंसेवकमा पनि काम गर्छु। भन्नाले त्यो बच्चाहरूलाई चाहिँ भूकम्प पश्चात चाहिँ एकदमै जुत्ता पनि छैन, लुगा पनि छैन, स्कुल पठाउने त्यसरी। त्यसपछि उहाँको म्यामले फोन गर्नुभयो, प्रिन्सिपलले मलाई भेट्न आउनुभयो, उहाँको आँखाभरि आँसु, के गर्ने यस्तो भनेर। अनि त्यहाँ पनि गरिरहेको छु, स्वयंसेवकको काम पनि गर्छु म।
यति व्यस्त हुँदाहुँदै यहाँले आज हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यो बिजनेस प्लस टेलिभिजनलाई पनि आफ्नो मनको कुरा अब पहिलादेखि भन्न चाहेको मनको कुरा भन्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो इपिक रेस्टुरेन्ट तथा हस्तकलाकी सञ्चालिका होलिका श्रेष्ठ। अर्को दिन यस्तै एक सफल महिला उद्यमी लिएर फेरि प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम बिजवुमनबाट आज्ञा चाहन्छु। नमस्ते।